अब साथीसँगको राइड चाहिँ धेरै पछि भएको छ आज मेरो। कतिको साथ दिन्छ मौसमले, अब पानी पऱ्यो भने भ्लग बनाउनु पाइँदैन। अनि त्यही हो, जुन पानी चाहिने बेला चाहिँ पानी परेर हुन्न क्या, अनि पानी नचाहिने बेला पानी पुगिसकेको बेला फेरि पानी परे परे गरिदिन्छ क्या।
शनिबार।
शनिबार।
भेटौँ ल।
सबभन्दा काठमाडौँ आएदेखि सबभन्दा पहिले चिनेको साथी हो क्या ऊ चाहिँ मेरो। चिसो भएको बेला चाहिँ अलिक कहिलेकाहीँ चाहिँ त्यस्तो, कहिलेकाहीँ चाहिँ दुःख दिन्छ क्या। पानी परेपछि हिलो हिलो, रोकेपछि धुलै धुलो। पनि बढी ल्यायो आज होइन, बाइकले पनि। त्यही बतासे डाँडै भन्थ्यो। खतरा राइडहरू मेरो साथी फेरि यार, मैले भेटाउन सक्दिनँ नि त। So hello everyone, it's me Dev vlog. I hope तपाईँहरू सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि तपाईँहरू थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछु भनेर चाहिँ आज। अनि आज चाहिँ टक्क लगाएर हामी धुलिखेल जाँदैछौँ क्या, साथी र म। साथीलाई मैले राति राति भेटा हो, अनि त्यहाँबाट चाहिँ सँगै गएको छौँ। अनि अहिले टाइममा ठ्याक्कै 10 बज्न लागिसकेको छ, 10 बजेको छैन, बज्न बज्न लागिसकेको छ। अनि टक्क अहिले चाहिँ हामी नालाको बाटो हुँदै गइरहेछौँ, हिँडिरहेछौँ होइन। अनि धुलिखेलसम्म सानो काम थियो, सो अनि त्यहीँ जान लाग्यो हामी। काम भन्दा नि अब खै के भन्नु के भन्नु, यत्तिकै घुम्न भनौँ या के काम छ भनेर भन्यो। अनि साथी पनि जाने रे, अनि साथीले पनि लिएर हिँड्यो अब खासमा चाहिँ। ल ठिक छ नि त, आज पानी पर्ला जस्तो भइरहेको छ, बिहान पानी परेर डिस्टर्ब भइसकेको थियो। अनि हिलो हिलो छ जुत्ताभरि। सो हेरौँ के हुन्छ, कतिको साथ दिन्छ मौसमले। अब पानी पऱ्यो भने भ्लग बनाउनु पाइँदैन, अनि त्यही हो, नत्र त रमाइलो हुन्थ्यो आज। के हुन्छ हेरौँ न। साथीले खाना पनि खाएर हिँड्छ, म चाहिँ खाना खाएर आएँ होइन, साथीले खाना पनि खाएर हिँड्छ। अब कति टाइम लाग्छ धुलिखेलमा थाहै छैन, अब बसिन्छ होला आज उतैतिर आनन्दले। अनि म दोस्तीलाई पनि देखाउँछु भनेको, कहाँ पछाडिपट्टि बसिरहेको छ दोस्ती फेरि। रमाइलो भइरहेछ है अहिलेसम्म चाहिँ। अब बोरिङ लागिरहेको छैन, शीतल चलिरहेछ, पानी पर्न लागिरहेछ है, धुलिखेलतिरै पानी पर्ला जस्तो छ। दिमाग खराब भन्ने, पानी पऱ्यो भने त अनि मजै आउँदैन क्या, भिजिन्छ नि त, अनि के मजा आउनु होइन। सो पानी अब परे पनि नहुने नपरे पनि नहुने, गाह्रो छ हौ सबैलाई। जुन पानी चाहिने बेला चाहिँ पानी परेर हुन्न क्या, अनि पानी नचाहिने बेला पानी पुगिसकेको बेला फेरि पानी परे परे गरिदिन्छ क्या। यो चाहिँ लास्टै हो क्या, दिमाग खराब। हो हो, यहाँ हिलो हिलो छ यार, फेरि कम तनाव छ यहाँ फेरि। ओ my God, ओहो हो हो हो। ल बाटो फेरि बर्खामै बनाउँछ नि त सबैतिर, अनि बर्खामा बनाएपछि हिलो हिलो त क्या स्वाभाविकै हो क्या, कम तनाव लाग्छ भने यस्तो हिलोमा जुत्ता चुप्ल्यो भने त अनि नमजा लाग्छ नि त। सो त्यही भएर बिस्तारै चलाउनु पर्छ भनेको। अब अगाडिकोले फ्यास ब्रेक लगाइदियो भने छैन, साथी नै छ अगाडि, फेरि तनाव हुन्छ क्या त्यस्तो भयो भने चाहिँ। धन्न टेक्नु परेन खुट्टा, बच्यो बच्यो। खतरा राइडहरू मेरो साथी फेरि यार, मैले भेटाउन सक्दिनँ नि त। आहा, बाटो चाहिँ सही हो क्या, बाटो चाहिँ सही हो, अलिअलि खाल्डो भयो भने केही छैन। यतिखेर चाहिँ सबैतिर सही नै, सही नै हुन्छ होइन। यस्तो दामी देखिन्छ नि बाटो, छेउछेउमा हरियाली होइन, ग्रिन के, छेउछेउमा ग्रिन, बिचमा रोड, अनि त्योभन्दा राम्रो चिज के हुनसक्छ। हिलो हिलो छ यार यहाँ त।
बाइक चलाउनु यस्तो मजा आइरहेछ कसम चाहिँ यार, के भन्नु यार, यस्तो मजा आइरहेछ बाइक चलाउन। अब साथीसँगको राइड चाहिँ धेरै पछि भएको छ आज मेरो। अस्तिदेखि जाउँ भनेको, यो अस्ति गएको शनिबार पनि जाउँ भनेको साथीले मानेन, दाजुभाइ आएको थियो नि त, साथीको भाइहरू आएको थियो, अनि त्यही भाइहरूसँग गएको थिएँ। अनि आज चाहिँ ठ्याक्कै साथीसँग टाइम मिल्यो नि त, सो त्यही भएर साथीसँग हिँडेको छु आज। अब खोइ अरू के भन्नु यार, लठालिङ्ग जीवन, कहिले लेभलमा आउने हो थाहा छैन, लेभलमा आइरहेको छैन ठाउँ, लेभल बनाउनु पर्ने छ आफैले। अब त्यो लेभल बनाउनु कति टाइम लाग्छ भन्ने कुरा हो, कसैको थोरै लाग्छ कसैको धेरै लाग्छ, अब त्यही अनुसारले फरक पर्छ है। अब लेभलमा आउनु जस टाइम लाग्छ मेरो चाहिँ होइन, लेभलमा आउन टाइम लाग्छ। ओ सेट सरी, बाइक कहिले यस्तो मजाको चलिदिन्छ होइन, बाइक कहिले यस्तो मजाको चलिदिन्छ, कहिले चाहिँ झ्याउ लाग्ने क्या, अर अर परे जस्तो हुन्छ क्या, के भएको त्यो?
त्यो कहिले काहीँ त्यस्तै हो त।
कहिले चाहिँ यस्तो स्मुथ चलिरहेको, आज यस्तो आनन्द आइरहेको चलाउनलाई,
के भन रे,
कहिले अर अर परिरहेको हुन्छ क्या बाइक चलाउनु झ्याउ लाग्ने गरी क्या। आज फेरि यस्तो सजिलो भएको छ, फेरि यस्तो कुदाउनु मन लागिरहेको छ, फेरि कुदाउनु मजा आउँछ आज फेरि।
त पहिलोचोटि बाइकमा चढेर चलाउँछस् नि, अनि चलाउने बित्तिकै तँलाई केही अप्ठ्यारो लाग्यो भने चाहिँ दिनभरि अप्ठ्यारो लाग्छ होइन, अनि तँलाई केही अप्ठ्यारो लागेन फेरि मजाले चल्छ के।
त्यही त भने आज यस्तो आनन्द चलिरह, जाउँ जाउँ जाउँ। जा रेस के रेस आयो। जिन्दगीको गोरेटोमा यस्तै हुन्छ कभी कभी। सबभन्दा काठमाडौँ आएदेखि सबभन्दा पहिले चिनेको साथी हो क्या ऊ चाहिँ मेरो। लगभग हाम्रो दोस्ती भएको चाहिँ 7-8 वर्ष भइसकेको छ क्या हाम्रो दोस्ती भएको चाहिँ। जो सबभन्दा सुरुमा उसँगै क्लोज भएको थिएँ म, नजिक भएको थिएँ होइन साथीसँग चाहिँ, साथीहरू मध्येमा। अनि अरू त सब पछि मात्र चिनेका हुन् साथीहरू। अनि जे होस् मिल्छ साथी, जे होस् धेरै मिल्छ साथी चाहिँ होइन। अब जे होस् उसँगको दोस्ती चाहिँ मेरो त्यस्तै भयो, राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ होइन, यसरी नै राम्रै होस्। अहिले चाहिँ हामी बनेपा आइसकेका छौँ होइन। बनेपामा यस्तो देख्न सक्नुहुन्छ, धुलै धुलो छ होइन, बाटो पानी पऱ्यो, अलिक ठुलो पानी पऱ्यो भने डुबान हुन्छ क्या। तपाईँहरू न्युज पनि सुनिराख्नु भएको होला होइन, हेरिराख्नु भएको होला। यहाँनिर चाहिँ अलिकति पानी पऱ्यो कि डुबान हो क्या यो बनेपा त। यहाँ पनि बालेन जस्तो महान व्यक्ति आउनुपर्छ विकास हुनुलाई चाहिँ होइन। अब ढल काठमाडौँमा नि कति, अब काठमाडौँको जस्तै बालेन शाह, हाम्रो बालेन शाहजी हुनुहुन्छ नि, बनेपा पनि त्यस्तै चाहिन्छ। बनेपामा मात्र होइन, सबै देश नेपालभर त्यस्तै हुनुपर्छ क्या, उहाँ जस्तै हुनुपर्छ, अनि मात्र हो देशले मुहार फेर्ने भनेको। यस्ता सेरे प्रचण्डे तोरे लौरे भएर काम छैन क्या। के गर्यो यत्रो वर्ष यिनीहरूले सरकार चलाएको होइन त, खोइ त के गरे अहिलेसम्म? यस्तै खाल्डो, यस्तै बाटो, यस्तै लोनमा डुबेको नेपाल, त्यही बाहेक के गर्न सकेको छ र उनीहरूले? अह, के गर्न छैन। यहाँ हेर्नु त, यहाँ अब यो पानी पर्नुपर्छ, यहाँ डुबान हुन्छ यो ठाउँ, यस्तो हालत छ क्या यहाँको बनेपाको। अनि यस्ता अहिले अझै पनि कस्तो हो जनतामा, नेपाली जनता नि भेडाइ हो होइन, हुन चाहिँ पहिलो कुरा है भेडै हो। त्यत्रो दुःख पाएको हुँदा हुँदा पनि अझै पनि उनीहरूलाई के मासु भातमा बिक्छन् क्या, मासु भातमा बिक्छन् यार। अनि त्यस्तो भएर हुन्छ? भएन यार। अलिकति हिँड्यो भने हिलो हिलो, त्यसपछि अनि अलि उता गयो भने डुबिन्छ, के भन्नु यार। अझ पानी परे भएर मात्र हो यस्तो भएको, धन्न आज हिलो रहन्छ क्या।
न त कस्तो हालत हुन्थ्यो होला यो बाटोको, तपाईँ आफै गेस गर्न सक्नुहुन्छ क्या यो बाटो कस्तो हुन्थ्यो होला। यहाँ छेउमा त्यस्तै छ, यता मात्र हो हिलो नभएको भनेको। ए झोला मलाई ओहो पऱ्यो खाल्डोमा। यहाँ के हो, के भइरहेछ यहाँ? यहाँ पनि ढल्छ हुन त बाटो सब ढलहरू सबै पुरेर बाटो बनाएका छन्, बनाउनु त परिहाल्यो, मुनि मुनि सबै ढलै छन्। बाटो भत्काएर तहस नहस बनाइरहेको छ यहाँ पनि है। कस्तो त्यो बाटो यहाँ नि। अहिले चाहिँ हामी धुलिखेल चोकमा आइसकेका छौँ। अब हामी जाँदैछौँ उता हजार सिँढी साइडतिर है, हजार सिँढी साइडतिर जान लागेको छौँ हामी। के छ त केटाकेटी हो, ठिक छ नि होइन? मेरो भ्लग हेरिरहेको छौ नि तिमीहरूले, के हेरेको छैनौ? हेरेको छैनौ भने हेर है, हेर, हेर्नु पऱ्यो नि यसो, दाजुलाई सपोर्ट गर्नु पऱ्यो, दाजुभाइलाई सपोर्ट गर्नु पऱ्यो होइन। सपोर्टै नगरिदिने अनि कहाँबाट हुन्छ होइन? अब ठाउँमा पुगेर भेट्नु पऱ्यो नि त अब एकैचोटि। अब यहाँ चाहिँ मैले बन्द गरेँ है त, एकैचोटि पछि भेटौँला। सो हेर्दै गर्नु होला। ल अब हामी जान लाग्यो है त, खाजासाजा खायौँ हामीले, खाजा चाहिँ मिठो पाइँदो रहेछ। ल है त, bye bye Dhulikhel, take care है त। ओ कालो र त खासै केही भएन, म घुम्दा नि घुमेन है आज, धुलिखेल मात्र आइयो गइयो बस सक्यो है काम। घुम्नु चाहिँ कहीँ घुमिएन आज। बाटो निर्माण कार्य चाहिँ भइरहेछ धमाधम होइन, अब कहिले सकिने चाहिँ थाहा छैन, नसकेसम्म त यस्तो यहाँनिर हुन्छ नि दुःख पाउँछ नि जनताले, यात्रुहरूले कम दुःख पाउँछ त यहाँ। हिलो त्यस्तै हुन्छ, अब पानी पर्न छोडेपछि धुलो त्यस्तै उड्छ यार। अहिले पानी पर्ने सिजनमा हिलो हिलो, अनि भोलि पर्सि पानी रोकेपछि धुलै धुलो, गाह्रो छ हौ, गाह्रो छ। ट्र्याक्टरले देखाउँछ हल्का फुल्का स्किल चाहिँ, सब सुकेछ हिलो चाहिँ अहिले। पानी घाम के लागेको छ अलिकति स्वास्थ, फेरि घाम पनि सानोतिनो घाम लाग्यो भए पो झन् झन् तापक्रम बढ्दैछ यार, के हुन खोज्या हो। पछि पछि त गाह्रो पो हुन्छ कि अब यो। अब पोहोरभन्दा यसपालि धेरै गर्मी छ, झन् झन् बढ्छ हौ पछि क्या, गर्मी बढ्दै बढ्दै गएको छ क्या, घट्नुपर्ने बेलामा झन् बढ्दै बढ्दै गएको छ है। त्यहाँ बाटो त के हो यार यो, एक त धुलो उडिरहेको छ यस्तो, बिहान हिलो हिलो थियो होइन, अहिले धुलै धुलो हेर न। मैले अघि भर्खर भनेको थिएँ नि, अघि भनेको थिएँ, यहाँ लागु भइसक्यो क्या, पानी परेपछि हिलो हिलो, रोकेपछि धुलै धुलो, यस्तो हुन्छ अनि जिन्दगीमा। ओ
कहाँ जाने होला?
यहाँ बतासे डाँडा,
मान्छेहरूको जामै छ त।
हँ बतासे डाँडा भने त्यही हो क्या, त्यहाँ जाने चाहिँ कहाँबाट हो?
उयो बाटो छ,
जाउँ न त एकछिन गएर आउँ,
बाटो कस्तो छ अनि?
सोधौँ न। ल्याएर ल्याएर ल्याएर
बाइकको ढल्छ होइन, बाइकको ढल्छ।
हँ मान्छे मात्र ढल्क्यो यहाँ, सोधौँ न, जाउँ जाउँ
जाउँ, स्पिड ब्रेकर छैन।
सोधौँ न एकचोटि बहिनीहरूलाई सोध न, फेरि बहिनीहरूलाई सोध न, सोध त, हँ सोध त,
होइन, बतासे डाँडा जाने बाटो कता हो? बतासे डाँडा
त्यही हो भने त्यही हो।
गइदिने हो।
अँ जाउँ न, बाटो राम्रो छैन फर्किने।
अझै जाउँ न, कहाँसम्म जाउँ?
राम राम, के हो बाटो? बाटो राम्रो छैन क्या हो? नालाको भन्थ्यो क्या,
अर्को के डाँडा रे?
नालाको
ए नाला गढी भने
गढी हो।
त्यही बतासे डाँडै भन्थ्यो, त्यही हो माथिको।
बतासे डाँडा त यो होइन, अब यहाँ त नाला
यो माथि डाँडामा जाने चाहिँ कताबाट हो?
यो डाँडामा त जान मिल्दैन, यो डाँडामा त मिल्दैन।
हो र?
उतापट्टि अर्को एउटा ठाउँ छ, त्यो त्यहाँबाट अलिक तल गएपछि त्यहाँबाट यतापट्टि जाने पिच रोडै निस्किन्छ होइन। हो, त्यहाँबाट गयो भने चाहिँ माथि डाँडामा पुग्यो, त्यहाँ नाला गढी यताउति भन्ने त्यहाँ डाँडा लेख्दै डाँडा।
यहाँबाट चाहिँ पुग्यो, यहाँबाट कहाँ पुग्छ?
यहाँबाट त यता यता गर्ने अब भर्खर पुग्छ।
ए त्यसो फर्क्यौँ भाइ। त्यो कहाँ जाने, कहाँ?
अब घर जा,
यहाँबाट हिँडेर गयो त हो नि।
के त अब घर जाने त्यस्तो गरीमा कहाँ?
ए जाउँ, उताबाट जाने र नि त, उताबाट जाने र नि त, उताबाट उता अर्को बाटोबाट जाने र के?
त्यो त नाला गढी रहेछ नि त।
अँ ठिकै छ, अब गइएन कहीँ पनि गइएन। गर्मी छ यार लास्टै यार, बाइकमा बस्दा त गर्मी छ यार, अनि हिँड्दाखेरि त मरिन्छ यार। यहाँबाट कहाँ पुग्छ? कहाँ जानला है? हँ, कहाँ जानला? कहाँ जानले? हँ,
हावा आएको छ कि भने हावा नै आएको रहेछ।
के अरे?
हावा आएको छ कि भने हावै आएको रहेछ।
अहिले लट्ठा जस्तो कुरा गर्छ।
उतानिर उता दिनमा
यो मिलाइदिन के यो?
के प्लस ए साँच्चै यसमा पनि छिर्ने भने होइन?
के यस? अँ कहाँ यस छैन कि?
त्यो ब्याट के गर्ने भने
हँ,
त्यो सेल्फ मोटर
अँ त्यो जाम छिरेर जाउँ न।
सिधै त्यही जाऊँ। चलाइरहेको
मेरो त्यहाँनिर के भन्छ, यो स्टार्ट बन्द हुने भइरहेछ मेरो, सो त्यसको लागि चाहिँ जानुपर्ने छ मेरो, त्यही भएर आएको छु आज सोरुम। भन आइज, आएर भन। तर के चार्ज नहुने कि के भन्नुभएको थियो दाइले?
यो बिहान बिहान स्टार्ट कहिले काहीँ हानिरहेको छैन अरे कि अस्ति
अस्ति भन्नुभएको थियो नि दाइ, छैन यहाँ सामान छैन भन्नुभएको थियो नि, त्यो स्टार्ट नहुने, ए ब्याट्री चार्ज नहुने क्या के भन्नुभएको थियो तपाईँले?
के सामान
कोइल।
अँ त्यही भन्नुभयो, के भन्नुभएको थियो तपाईँले? ब्याट्रीमा चार्ज पास भएको छैन के भन्दै हुनुहुन्थ्यो कि तपाईँले?
होला, कोइलहरू नै होला।
त्यो यहाँ छैन भन्नुभएको थियो क्या, त्यही भएर
आयो त अहिले
त्यही सोध्नु तर चार्जिङ कोइल भनेको थियो कि रेक्टिफायर भनेको
के भन्नु?
के भन्नुभएको थियो मैले भन्नुभएको थियो बिर्सेँ मैले।
त्यो दुइटा हेर्ने नि, त्यो दुइटा चार्जिङ कोइल
त्यही त रेक्टिफायर त होइन होला, बेला बेलामा लिइरहेको छैन कि स्टार्ट, सेल्फ लिइरहेको छैन कि लो ब्याट्री देखाउँछ।
लो ब्याट्री देखाउँछ,
होइन स्टार्टै नहुने कि केही आवाजै नआउने,
अस्ति नै एकचोटि पनि खेलेर स्टार्ट गरेको,
त्यो चिसो भएको बेला चाहिँ अलिक कहिलेकाहीँ चाहिँ त्यस्तो, कहिलेकाहीँ चाहिँ दुःख दिन्छ क्या।
फुल स्टार्ट मात्रै गएको यो भयो। मैले हेर्नु पाएको
त्यो त अस्ति के छैन भनेको के भन्नु, किन चेन्ज गर्नु भनेको थियो र त्यतिखेर थिएन नि।
होइन त्यतिखेर केही भयो भने पछि भन्नु, अहिले चाहिँ चलाइराख्नु, अहिले केही भएको छैन भन्नु भन्नु।
शनिबार भेटौँ ल, म भोलि गाउँ जानु छ क्या फेरि।
अँ शनिबार ल ल ल ल।
ल अब ए झन्डै
कति टाइम लाग्छ बनाउन? बनाउन कति टाइम लाग्छ अरे त्यो बनाउन?
के अब भरे भोलि बिहानसम्म बनाइदिनु होला नि,
अनि के काम त होइन कि कति टाइम जति लाग्छ शनिबार आएर कुट्नलाई के?
धेरै टाइम त लाग्दैन। मेरो त जम्मा आधी घन्टा 45 मिनट बनाएको हो।
ए त्यसो शनिबार आएर बनाउला नि त।
देवको सिटमा के अरे बुलेटको त्यो सिट पनि पातेर बनाउनु भन्दै थियो निरोजले, अनि त्यतिखेर बनाउँला।
सिट कभर बनाउनु न, सिट कभर, सिट कभर।
त्यतिखेर बनाउँला नि, के भएर है, बिहान चाँडै आउने कि बरु।
अँ ल
ल फेरि बिर्सेको छैन नि, के बिर्सेको छैन नि।
भेटौँला। होइन ल सक्यो आजको काम।
यो अघि नै स्टार्ट अप भएर तनाव भयो नि, अघि नै स्टार्ट अप भयो कि बिचमा म त के भयो यहाँ, तर केही भएर नि झन्।
कहिले काहीँ त्यस्तो हो।
ल ल ल ल, म यहाँबाट गएँ है, ल है, ल यताबाट जानु, यताबाट जानु। ल अब साथीबाट छुट्टियो, म यता उता साथी उता, यस्तै हो, छुट्टिनु परिहाल्यो छुट्टा छुट्टै बसेपछि अब एक ठाउँमा बसिहाल्यो नि त साथी र म। सो यस्तै हो आजको भ्लग कस्तो भयो तपाईँहरूलाई? I hope तपाईँहरू सबैलाई राम्रो लाग्यो होला, अनि आशा छ राम्रो लाग्नेछ होइन। अब यस्तै हो आजको भ्लग यस्तै भयो, अनि खर्च पनि बढी ल्यायो आज होइन बाइकले पनि। सो के हुन खोज्या हो है, बाइक पनि बनाइनु त अस्तिदेखि भनिरहेको थियो, एउटा सानो के कोइल जलाएको छ भन्दै हुनुहुन्थ्यो भन्न चाहिँ, अनि अब त्यसले गर्दाखेरि अर्को पनि फेर्नुपर्ने भएछ क्या। सो त्यही भएर समय फेर्नुपर्छ भने त्यही हो क्या। सो यस्तै हो गाइज, कस्तो लाग्यो तपाईँलाई? मैले अघि नै भने तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला, I hope राम्रो लाग्नेछ तपाईँलाई। सो छुट्टिने बेला हुँदैछ, अनि यही हो, अब तपाईँहरूबाट बिदा हुन्छु, यति नै हो आजको भ्लग। सो नेक्स्ट टाइम अझै योभन्दा राम्रो प्रस्तुति गर्न खोज्नेछु। सो यति भन्दै तपाईँहरूबाट छुट्टिन्छु, स्वस्थ छुट्टिन्छु। सबैलाई बाई बाई, अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्, मनमा जति पीडा भए पनि फेसमा स्माइल ल्याउनुहोस् भन्दै छुट्टिन्छु, बाई बाई।